अब तपाईँसँग जति बेला बोल्दा पनि तपाईँ फोनमै बिजी भएको देखिराखिएछ। अब यहाँ कमेन्टको वर्षा हुन्छ कि होइन? माननीयज्यूलाई कति डिस्टर्ब गरेको तैँले फोनमा कुरा गरिराखेको छ, खालि भिडियो बनाएको छ। उहाँहरूलाई चाहिँ अब केही भनिदिनु, स्पष्ट पारिदिनु त।
ल, चुनाव जितियो है, किताब बेचिँदैछ। अहिलेसम्म पुरा रूपमा चाहिँ सांसद भएको छैन, 50 आधा सांसद भएको छु, शपथ ग्रहण गरेको छैन।
हजुर।
जे जे कुराहरू छ भविष्यमा के गर्ने कसो गर्ने भन्ने कुराहरू भविष्यमा हेर्दै जानु होला। यो गीत गाउने भाइको चाहिँ अलिअलि हेरिदिनु होला, बिचरा दुःख पारेछ।
हो, माननीयज्यूले चाहिँ मलाई तिमीले केही सोध न बोल भनेर भनिराख्नुपर्छ। अब सबैजनाले सोधिरहेको क्वेसन त्यही हो, म नै बढी बोले जस्तो हुन्छ।
होइन, आज त यति यही यति बचेको।
केही भनिदिनु ल। अब म अहिले कतारमा त्यत्रो बसेँ, अब नेपालमै आएर मेरो केही जानेको सिप छैन। मैले अब तपाईँलाई मैले के काम गरेको विदेशमा भनेर पनि भनिहालेँ। फेरि म ठुलो देश गएर
सिके पो सिप सिकिन्छ त, नसिकिकन सिप सिकिन्छ?
म
कोसिस गर्नुपर्छ, हात मुख मात्र चलाएर हुन्न, हात पनि चलाउनुपर्छ है।
हजुर
हात मुख सब चलाउनु पर्छ, मुखभन्दा हात धेरै चलाउनुपर्छ, हात खुट्टा। अनि सिप सिकिन्छ। सिप सिकेपछि केही न केही अब दिमाग चाहिँ त्यतातिर लगाएपछि केही न केही सुधार एकैचोटि सिकिन्न।
हजुर
जोसुकैले पनि सिक्ने भनेको बिस्तारै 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 सिक्दै जाने हो, एकैचोटि सिकिन्न।
हजुर
अब सुरु नगर्नेपछि कहाँ सिप सिकिन्छ?
सिप त मैले ठ्याक्कै यही सिप सिकेर अगाडि बढौँ भन्ने छैन। म +2 पास गरेको हो, ब्याचलरमा जोइन मात्रै भएको।
छैन भने अब के गर्नु त? अब सिप सिकेर अगाडि बढौँ भन्ने छैन भने मैले मन्त्र फुकेर तिमीलाई चामल खुवाएर हुँदैन हेर है।
हजुर हजुर।
अनि अब छैन, मनैमा छैन भने अब के गर्ने त मैले? अब कसो गर्ने, घोटाउनु
अब म अहिले ठ्याक्कै आजकै दिनमा अब यही काम सिकेर अब म चाहिँ यसमै लाग्छु भन्ने छैन। म चाहिँ एउटा भ्लगर हुन चाहन्छु होइन। म चाहिँ भिडियो मात्रै बनाउने हो। म एकदम सहयोगी भावना भएको, अरूहरूसँग बोल्न धेरै रुचाउने। हजुरले भन्नुभयो तिमी एक्लै बोल्यौ, मलाई बोल्न दिएनौ, सोधेनौ केही पनि, मैले के भनौँ त नि भन्नुभयो। अब मैले सोध्न भन्दा पनि सबैजनाले सोधिराखेको यो प्रश्न हजुरलाई फेरि दोहोऱ्याउन चाहन्छु। कुरा के भन्दाखेरि हाम्रो नेपालमा अहिले जति पनि तपाईँ जस्तो सांसद, तपाईँ पूर्व मन्त्री भइसकेर, शिक्षा मन्त्री भइसकेर अहिले सांसद भइसक्दा पनि यसरी खुलम खुल्ला आनन्द तरिकाले आफ्नै तरिका हिँड्नुभएको छ। अरूहरूको यो दिमागमा अरूहरूको चाहिँ यस्तो कुराहरू ठ्याक्कै अब म खुल्नुपर्छ, जनता सामु पुग्नुपर्छ भन्ने यो भावना, यो चाहिँ विचार आउँछ कि आउँदैन होला नेपालका मन्त्रीहरू, नेपालका सांसदहरूलाई?
आउँदैन, नेपालीहरूलाई सिद्धिमिति आउँदैन है।
हजुर
बानी बिग्रिसकेको छ, संस्कारले सिकाएको छ, समाजले पनि त्यही सिकाउँछन् हगि।
हजुर हजुर।
त्यही भएर नेपालीहरूलाई सितिमिति आउँदैन। अब बिस्तारै बिस्तारै आउला, त्यही हो।
अनि यो यत्रो नेपालमा यति धेरै सांसद मन्त्रीहरू हुन्छ, तपाईँ मात्र यस्तो हुनुपर्ने, अरू अरू फेरि तपाईँको एउटा सिको नगर्ने, खुलेर हिँड्न नसक्ने कारण के होला फेरि? अनि यो
त्यही तिमी जस्तो धेरै गफ गर्ने भएर हो तिमी।
अब म त अब तपाईँको छोरा नाति जस्तो सानो मान्छे प्रति गफ त धेरै त गरेको छैन नि त म त।
धेरै गफ गरिसक्यो हो,
अब मलाई चाहिँ मन्त्रीज्यूले भन्नुभएछ तिमी गफ गर्यौ, मलाई
धेरै गफ गर्ने रहेछ।
अब
सरको एक लोहारको भन्छ नि।
हो।
मैले त ल्याएको छैन, मोबाइल
ए हो, लौ त नि, ल भयो भयो भयो।
ल त
म एउटा तपाईँलाई स्याङ्जाको गीत गाएर सुनाउँछु, सुनौ।
त्यसै गरेर गीत आएर म गीत गाउनु मन भयो।
म गीत गाउँछु। यो गीत गाउनुको अर्थ के हो भन्दा म त अब स्याङ्जाको मान्छे, धेरैजनाले स्याङ्जाली धेरै बोले जाली हुन्छन् भन्ने यो हुँदो रहेछ। यो धेरै पहिला एकपटक एकदम
गरिस् भर्खर
माननीयज्यू आजभन्दा 10-12 वर्ष पहिले यो एकदम चलेको गीत हो स्याङ्जाको होइन। अरू अरू पनि आइराख्नु भएको छ, डिस्टर्ब हुने हो कि म चाहिँ गीत गाउन सुरु गरेँ है त।
गर, के गर तिमी।
ल, यो चाहिँ कस्तो छ भन्दा झापाली केटी स्याङ्जाली केटा रहेछ। त्यसपछि कुनले भनिदिएछ नि त झापाली केटीलाई चाहिँ स्याङ्जालीहरू जाली हुन्छन् भनेर। त्यसपछि सुन्नु है ल।
उसले पनि लगाइदिन्छ अरे मेरो वाइफ।
अनि त्यस भ्याइनुलाई अब
म पहिला मेरो गीत सकिहाल्छु है त। अघि मैले कहानी पनि भने, झापाली र स्याङ्जाली केटा र केटी रहेछन्। सुरु गरौँ ल। तपाईँ फोनमा बोल्दै हुनुहुन्छ, बोल्नु न पहिला। होइन, गाउन त गाउँछु मैले, यहाँ चाहिँ अलि मान्यज्यू बिजी हुनुहुन्छ त्यही भएर।
हजुर
हालिदिनु न है।
नमस्कार।
नदीपुरमा पनि हेर्दा हेर्दै अलिकति मान्छेहरूको जमघट भइरहेछ।
महावीर दाईको किताब लिइदिनु होला सबैले।
मान्छेहरू नर्मल्ली उहाँको फेसबुक स्ट्याटस हेरेर यहाँ किताब किन्न आएको हुन्छन्। आज चाहिँ यो नदीपुरको सिङ्गापुर बुटिक क्याफेमा चाहिँ म आउँदैछु 10 बजे किताब बेच्नको लागि भन्ने स्ट्याटस हालिदिइसकेपछि यति धेरैजना जम्मा हुनुभएको छ। यहाँ पनि अघि अलि धेरै हुनुहुन्थ्यो मान्छे, उहाँहरू चाहिँ किताब किनेर।
माननीय महावीर दाई, अब त्रिभुज चिन्ह लिएर उठेको म पनि यहाँ पोखरामा कास्की एकबाट दाईकै चिन्ह लिएर दाईकैबाट चाहिँ दाईको चाहिँ विचारमा प्रभावित म यो किताब 1-2 वर्षदेखि बेचेको छु।
हेलो हेलो
अस्ति पनि 10वटा किनेर विद्यार्थीहरूलाई बाँड्दै मैले अस्ति चाहिँ
हेलो,
तपाईँ पनि कास्कीबाट त्रिभुजमै उठ्नुभएको?
त्रिभुज उठेँ मैले। हजुर, हाम्रो प्रतिनिधि गर्दै अब दाई 1143 जना स्वतन्त्र उठ्नुभएको
ए
हामी आयुर्वेद
थियो।
कहाँ 10 बजे फोन
स्वास्थ्य कर्मी फेरि।
ए
के फेसबुकमा हालेको छ।
अब दाई चाहिँ अब 1143 जना मध्ये एकजना जित्नुभयो जम्मा।
ए पुरै नेपालमा?
नेपालभरिको 1143 जना हामी एकजना जित्नुभयो दाइले।
ल ल,
अब हामीलाई त्यही खुसी छ।
ए त्रिभुजमा 1143 जना
त्रिभुजमा त 20-30 जना हुनुहुन्थ्यो, तर स्वतन्त्र उम्मेदवार चाहिँ हजुर हुनुहुन्थ्यो।
स्वतन्त्रमा।
अब महावीर दाई हामी हार्यौँ, दाइले जित्नुभयो, हामीले जित्यौँ, हाम्रो जित्यो।
ए तपाईँहरू हार्नुभयो, उहाँले जित्नुभयो, भइहाल्यो नि त होइन?
हजुर
ए त्रिभुजमा किन अन्त उहाँले मात्रै हो नेपालभरिमा?
हजुर, उहाँले चाहिँ हामीले कामै गरेको छैनौँ, कसरी जित्ने त, काम गर्नु परेन।
ए तपाईँ पनि भनेपछि त कास्कीबाट स्वतन्त्र उम्मेदवार यो त्रिभुजमा लिएर।
ल महावीर दाई कास्की एकबाट, कास्की एकबाट। हजुर सर,
तपाईँको नाम चाहिँ ठ्याक्कै के हो?
म कृष्णबहादुर राउत, म आयुर्वेद व्यवसायी।
हजुर।
हस्पिटल मेरो हस्पिटल छ नेचर केयर होम प्रणाली इन्द्रचोकमा, मेरो अध्यक्ष उहाँ हुनुहुन्छ।
ए त्यो त पुरानो होइन नेचर केयर त?
हजुर हो, धेरै पुरानो हाम्रो।
ए तपाईँ पनि भनेपछि त त्रिभुज लिएर स्वतन्त्रमा उठ्नुभएको तर हार्नुभएको।
त्यो भएर अस्ति हजुर हारे 84बाट आएछ, मिसन 84 चाहिँ आएछ है फेरि।
अनि हारेको मान्छे त घरै बस्ने चुप्प लगाएर यसरी एकदम दुखी हुने हुन्छ, तपाईँ त हाँसेर हिँड्नुपर्छ फेरि ढुक्कसँगले।
होइन होइन होइन, म हारेर चाहिँ खुसी भएछु अहिले, किन दाइले जित्नु भएको छ नि त।
हो र?
हाम्रो प्रतिनिधि दाइ भयो, एकजना इनफ छ त, त्यहाँ गएर धेरैजना जानु पनि पर्दैन। हामी त किताब बेच्ने हो, दाइको किताब बेच्ने हो, बस्ने हो यहाँ काशीमा।
तपाईँहरूको भनेपछि उहाँप्रति एकैजनाले जिते पनि समर्थन पुरै।
आविष्कार केन्द्र, आविष्कार, हजुर हजुर, आविष्कार केन्द्र चलाउनु। अब हामी किताब बेच्नको लागि हारेको हौँ हामीले।
ए तपाईँ भनेको 84मा जित्नको लागि रोज्छ भनेपछि होइन?
हजुर, कृषि वीरगन्जको कृषि औजार कारखाना चाहिँ चलाउनको लागि यो नेपाल सरकारको, फेरि उहाँको व्यक्तिगत होइन, नेपाल सरकारको चलाउनलाई उहाँको किताब मैले धेरै अस्ति 10वटा किनेर विद्यार्थीलाई दिएँ।
ए हजुर
योभन्दा एक वर्ष पहिला पनि बाँड्दै हिँडेको छु होइन।
हजुर।
मेरो यहीँ तेर्सापट्टि बस्छु म, उहाँको किताब बेच्ने हो।
ए
त्यसको चाहिँ उहाँकोसँग चाहिँ त्यो किताब बेच्नको लागि
तपाईँहरूको भनेपछि त यो मिसन 84मा चाहिँ नेपालभरिबाट जित्ने मिसन रहेछ क्या?
भोट आयो। अब दाइले चाहनुभयो भने त्यो सम्भव छ, माननीय महावीर पुनज्यूले चाहनुभयो भने नेपालभरि जित्ने चान्स अहिले दुई तिहाई आएको छ।
हजुर
उहाँको पनि टिममा दुई तिहाई आउँछ, उहाँले आफ्नो अब उम्मेदवार छान्नुहुन्छ, त्यसमा उहाँले चाहनु पऱ्यो, चाहनु भएन भने त फेरि छैन अरे।
हजुर। तपाईँहरू कतिजना स्वतन्त्र उम्मेदवार हुनुहुन्थ्यो त्रिभुजबाट अहिले नेपाल अधिराज्यभरबाट?
30 जना जति थियौँ हामी, बुटोलमा हुनुहुन्थ्यो, झापातिर नि हुनुहुन्थ्यो, काठमाडौँ हुनुहुन्थ्यो, 30 जना जति हामी त्रिभुजबाट थियौँ।
हस्, धन्यवाद।
अब दाइ नहुँदा पनि यहाँ मेरो तेर्सापट्टिमा आयुर्वेद पसल छ, हस्पिटल पनि छ, हाम्रो पसलबाट पनि बेच्नु पऱ्यो नि त दाइ किताब। तेर्सापट्टि पनि छ मेरो।
माननीयज्यूलाई चाहिँ मैले ठ्याक्क यो पोखराको नदीपुरमा भेट्न आइराख्दाखेरि दोहोरी त होइन, म एक्लै स्याङ्जाको भए पनि उहाँलाई चाहिँ गीत गाएर सुनाउँछु भन्ने एउटा विचारले चाहिँ अब गीत गाउन गइरहेको छु।
ए नाच्न पाइने हो।
पहिला चाहिँ मैले यो स्याङ्जालीले नभन जाली भन्ने गाउँछु भनेको थिएँ, तर चाहिँ स्याङ्जालीले जाली भन्दाखेरि अलिकति अब त्यो गीत मलाई ठिक लागेन र अब छोटो मिठो सबैले सुनिराखेको सबैले जानिराखेको गीत चाहिँ उहाँ फोनमा बिजी भइराख्दा पनि गीत गाऊ भन्ने अनुमति पाइसकेपछि चाहिँ मैले अब यो एउटा पानको पात भन्ने गीत गाउनु गइरहेको छु।
होइन होइन पोखरा।
सबैले सुन्नुभएको होला पानको पात त होइन। स्याङ्जाबाट पोखरामा आएको छु मैले नदीपुरमा है। हे स्याङ्जाबाट पोखरा आएको छु, पोखरा आएको छु, हे तपाईँ जस्तै बन्न मन लागेको छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल। ए पोखराको नदीपुर आएको छु, नदीपुर आएको छु, ए तपाईँ जस्तै बन्नलाई लाएको छु, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
हेलो हेलो, किन्न खाऊ
हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
खाऊ खाऊ।
स्याङ्जालीको भाका कस्तो छ भाइको भन्नुहोस्।
ए एकदम ढुङ्ग्रो बजार,
किन राम्रो लागेर यस्तो मजाले आनन्दले गीत सबैले सुन्नुभयो, तपाईँले मात्रै ढुङ्गा बजा जस्तो भन्नुभयो।
ढुङ्ग्रो ढुङ्ग्रो ढुङ्गा।
ए ढुङ्ग्रो, अब जेन्जी होइन केही होइन, म अब सुरिलो स्वर हुनलाई म अब अन्जु पन्तको जस्तो स्वर पनि छैन सन्त, त्यही पनि। अस्ति म तिनचोटि भने तपाईँलाई म यहाँबाट आएको हजुर यस्तो उस्तो भनेर एकै ठाउँमा भेट हुँदाखेरि।
भोलि पर्सिसम्म भयो हुन्छ रे।
कहिले हो जाने?
होइन, भोलि पर्सिसम्म भन्ने हुन्छ।
त्यो अग्लो त्यो फुलेको रुख
त्यो निलो तिनवटा
त्यहाँ हुन्छ
त्यही हो। ए ल यहाँ कन्ट्याक्ट गर्न आयो भयो। ए ल ल मान्छे लिएर यहाँ आउँछु नि त म।
तपाईँले कतिवटा किताब किन्नु खोज्नु र?
होइन त्यस्तो भन्दा नि अब आफ्नो साथीभाइ सर्कल यहाँ कोही हुनुहुन्न नि त, उहाँले त्यो किताब कहाँ पाइन्छ भने जस्तो मैले हालिदिइरहेको छु नि त उहाँको, कहाँ पाइन्छ कहाँ पाइन्छ भनिरहनुपर्छ।
50-100वटा जति। ए अँ
यो पनि हाम्रो डाक्टर अनिल थापा हुनुहुन्छ हेम्जाको,
कहाँ
ए
कहाँ?
हाम्रो आयुर्वेदिक डाक्टर साहब, उहाँले चाहिँ एउटा ल्याइदिए भन्नुभएको र आज लिन आएको। यसरी चाहिँ विभिन्न व्यक्तिहरूले माग्नुहुन्छ, त्यही भयो अलि।
ए ए तपाईँको त्यहाँ चाहिँ नेचर केयरमा लगेर राखेपछि त्यहीँबाट लिन सकुन् जो चाहिँ उहाँ गइसके पनि भनेर।
हो हो ठ्याक्कै त्यही भनेको।
अब तपाईँसँग जति बेला बोल्दा पनि तपाईँ फोनमै बिजी भएको देखिराखिएछ। अब यहाँ कमेन्टको वर्षा हुन्छ कि होइन? माननीयज्यूलाई कति डिस्टर्ब गरेको तैँले फोनमा कुरा गरिराखेको छ, खालि भिडियो बनाएको छ। उहाँहरूलाई चाहिँ अब केही भनिदिनु, स्पष्ट पारिदिनु त।
ल चुनाव जितियो है, किताब बेचिँदैछ। अहिलेसम्म पुरा रूपमा चाहिँ सांसद भएको छैन, 50 आधा सांसद भएको छु, शपथ ग्रहण गरेको छैन।
हजुर
जे जे कुराहरू छ भविष्यमा के गर्ने कसो गर्ने भन्ने कुराहरू भविष्यमा हेर्दै जानु होला। ल सम्पूर्ण दर्शकवर्गलाई यो गीत गाउने भाइको चाहिँ अलिअलि हेरिदिनु होला।
मलाई
बिचरा दुःख पारेछ, बिचरा साह्रै दुःख पारेछ, खाना कसैले दिएर हिँड्छन् है, एकदम दुःख पाएको।
हो, thank you so much. ल तपाईँको बाउलाउरे फेरि
काम नगरिकन खान नपाउँदो रहेछ, काम चाहिँ बेसरी गर्दो रहेछ है।
आवाज कस्तो रहेछ अरे?
आवाज त ढुङ्ग्रो बजार जस्तो।
यत्रो भिडलाई हँसाइदिनु हजुरले। अब यहाँ चाहिँ मलाई मान्छेहरूले मन पराउँछ कि पराउन्न, तपाईँलाई मैले तपाईँको सफल कार्यकालको र 84मा पनि तपाईँसँगै हिँड्न पाऊँ, म जहाँ भयो नि म आउँछु, बुझ्नुभयो नि।
ल
म अहिले हिँड्ने थिएँ कि जाम सबैसँग जहाँ जानुहुन्छ सँगसँगै,
मलाई यस्तो कराउने मान्छे चाहिन्न,
अहिले पो त पछि त फेरि तपाईँसँग हिँडिसित
चाहिन्न चाहिन्न, काम गर्ने मान्छे चाहिन्छ, गराउने मान्छे चाहिन्छ।
होइन। काम त अब त्यो किताब बोक्ने यताउता गरिहाल्छु नि मैले। ल माननीयज्यू चाहिँ पुरै व्यस्त हुनुहुन्छ पोखराको यो नदीपुरमा सिङ्गापुर बुटिक क्याफेमा अहिले पुस्तक बेच्दै गर्दाखेरि एउटा म पनि भिडियो बनाऊँ, उहाँको पुस्तक त लिइसकेँ मैले, तैपनि उहाँलाई चाहिँ थोरै भेटौँ भनेर यहाँसम्म आइपुगेँ। अब यता सुरक्षाकर्मी दाईहरू पनि हुनुहुन्छ र माहौल शान्त छ, राम्रो छ एकदम। अहिले सबैजना किताब किन्ने र फोटो खिच्नेमा तल्लीन हुनुहुन्छ, धेरै ग्रुप छैन ठुलो। ल हजुर म लागेँ है, धन्यवाद। ल ब्रो, फेरि भेट्नुपर्छ, मिसन 84मा पनि सँगसँगै हुनुपर्छ, त्रिभुजलाई जिताउनुपर्छ। हाम्रो माननीय महावीर पुनलाई चाहिँ जहाँ जाँदा पनि कुनै डिस्टर्ब नहोस्, उहाँले चाहिँ पुस्तक बेच्ने वातावरण जहाँ जाँदा पनि एकदम राम्रो मिलोस्। माननीयज्यू ल नमस्कार, म गएँ, धन्यवाद धेरै धेरै। ल।
तल अघि आएको थियो नि ग्यालेक्सीको।
मान्यज्यू म जान्छु ल, निस्केको ल।